ओके गरौँ। यहाँ हेर्नु त खाल्टै खाल्टा, यो एउटा खाल्टा, यो एउटा खाल्टा, यो एउटा खाल्टा, यो एउटा खाल्टा, खाल्टै खाल्टा। के को लागि खाल्टा खनेको भनेर सोच्नु हुँदैछ होला है। जय जय श्री राधे। मैले आज भर्खर एउटा भिडियो हालिरहेको छु कि हामीहरूको छिमेकी गाउँ 2 नम्बर टोकपथरमा एउटा भव्य र दिव्य रूपले श्री सिद्धिविनायक गणेश मन्दिर बनिरहेको छ। छत लगाएर दुई तले, एकदमै हाम्रो प्याङ्ग्रीको लागि गौरवको कुरो हो। र हाम्रो 1 नम्बर टोकपथरमा पनि 3टा मन्दिर छ। मैले अगाडि पनि हजुरलाई भनिसकेको छु। एउटा हामीहरूको गङ्गेश्वर शिव मन्दिर छ र हामीहरूको विष्णु मन्दिर पनि छ र यहाँ हामीहरूको गणेश मन्दिर, यो गणेश मन्दिर हो, म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, यो गणेश मन्दिर हो। हामीहरूको यो गणेश मन्दिर धेरै पुरानो भइसक्यो र भत्की पनि सक्यो, टिनहरू लगाएको छ। र हामीहरूले यो गणेश मन्दिरलाई नवनिर्माण, फेरि नौतन एउटा निर्माण गरौँ भनेर यसरी आरम्भ गरेका छौँ। र यो मन्दिरको बारेमा मलाई यति साह्रो जानकारी छैन। यस मन्दिरका सभापति जो हुनुहुन्छ भवानी नेउपानेजी, उहाँसँग बातचित गरौँ है। दाजु राधे राधे।
राधे राधे पण्डितजी।
यो मन्दिर बनाउनको लागि तपाईँको जुन एउटा साथ र सहयोग छ, तपाईँले जुन अगाडिबाटै सोचिराख्नु भएको छ मन्दिर बनाउने बनाउने भनेर धेरैचोटि तपाईँले यसको लागि केही सभा पनि राख्नुभयो होइन। आज तपाईँको जुन एउटा मनको इच्छा थियो त्यो पुरा भएको छ। र यो मन्दिर चाहिँ हामीहरूको कस्तो रूपको बनिन्छ, कत्रो ठुलो बनिन्छ होला?
यो तपाईँको हेर्नुहोस्, यो 1960मा स्थापित भएर आजसम्म निरन्तर रूपमा चलिआएको एउटा मन्दिर हो, गाउँको मन्दिर होइन। यो चाहिँ पुरानो भएको कारणले हामीलाई सरकारतिरबाट अलिकति अनुदान, साथै हामीलाई समाजको पनि साथ र सहयोग भएको कारणले अब चाहिँ हामी यसलाई अबको माग अनुसार आरसिसी नै बनाऊ, यो टिनको चुइने उ गर्ने भएर आरसिसी एउटा गुम्बज भएको एउटा मन्दिर बनाऊ भनेर हामी यहाँ लागि परेको छौँ। र यसको लागि अब हाम्रो यो जगको लागि यो पिलर उठाउनको लागि खनाइ हुँदैछ होइन। यसमा सबै राइजहरूको साथ सहयोग छ यसमा।
अनि बीजेपी सरकारतिर मैले सुनेको चाहिँ धेरै मन्दिर निर्माण यसरी पैसा आएको छैन।
हजुर।
तर यो सरकारले दिएको मात्रै पैसाले यो पुग्छ होला र?
होइन, त्यसमा सरकारले दिएको प्लस हामीसँग जुन हामीले एकपल्ट यहाँ तपाईँको 2 वर्ष अगाडि पुरानो लगाएको थियौँ, 3 वर्ष अगाडि हामीले गङ्गेश्वर शिव मन्दिरमा 1 नम्बर टोकुपथरमा त्यहाँको अलिकति पुँजी हामीसँग थियो। हाम्रो त्यो पुँजीलाई पनि हामी यसैमा सरकारको पुँजीमै थपेर हामी यसलाई बनाउँदैछौँ अहिले।
हेर्नुहोस्, हामीहरूको गाउँमा 3वटा मन्दिर छ। मन्दिर तिनटै मन्दिरको हामीहरूकै सबैको जिम्मेवारी हुन्छ, हामीहरूकै 1 नम्बर टोकपथरको र हामीहरूको गङ्गेश्वर मन्दिर एकदम राम्रो हिसाबले बनिसकेको छ र गणेश मन्दिर पनि बनिँदैछ। तपाईँ विष्णु मन्दिरको बारेमा के सोच्नुहुन्छ, जुन हामीहरूको विष्णु मन्दिर छ एउटा गाउँमा?
विष्णु होइन, विष्णु मन्दिर पनि के थियो भने त्यो अर्धनिर्मित रूपमा थियो। त्यसलाई पनि हामीले पुरानबाट जुन एउटा सहायता सहयोग राशि थियो होइन, त्यसको सहायता सहयोग राशिले हामीले त्यसको अगाडिको सेड जुन छ, हामीले कीर्तन गर्ने ठाउँ थिएन होइन, त्यो ठाउँहरू बनायौँ र त्यो पनि हामीले यसरी नै अगाडि लिएर गएको छौँ। त्यसलाई पनि हामीले बजेट छुट्याएर त्यो मन्दिरलाई पनि हामीले गाउँको सहयोगले नै, हाम्रो गाउँको सहयोगले त्यो मन्दिर बनाएको छ र त्यो मन्दिर हामीले रेजिस्ट्रेसन गर्ने काम गरिसकेका छौँ होइन। सरकारको खातामा त्यो मन्दिर अलरेडी रेजिस्ट्रेसन भइसकेको छ। बरु यो मन्दिर चाहिँ हामीले रेजिस्ट्रेसन फेल भएर फेरि यसलाई हामीले रेजिस्ट्रेसन गराइरहेका छौँ। फेरि अन प्रोसेस छ भने त्यो चाहिँ रेजिस्ट्रेसन भइसकेको मन्दिर हो। त्यसको अगाडि प्रोसेसहरू चलिरहेको छ र राम्रो तरिकाले त्यो बनिरहेको छ, सुचारू छ त्यो मन्दिर पनि अहिले।
त्यो मन्दिर बनिन्छ भने चाहिँ हामीहरूको यो जुन गणेश मन्दिर आरम्भ भइसकेको छ, तपाईँलाई के लाग्छ यो मन्दिर कहिलेसम्ममा हामीहरूको समापन भइसक्छ जस्तो लाग्छ?
अब हामीले टार्गेट लिएको चाहिँ यो अब सरकारको फन्डको फन्ड आवंटनको माने जुन यिनीहरूले सरकारी नियमअनुसार यो पुँजी दिँदै जान्छ, तैपनि हामीले हाम्रो पैसाले चाहिँ एक महिनाभित्र बनाउने भन्ने हामीले एउटा टार्गेट लिएर चाहिँ यसलाई सुरु गरेको छौँ। धुमधाम रूपमा हामीले एक महिनाभित्र हामीले यसलाई चाहिँ माने एउटा यसको स्ट्रक्चर चाहिँ बनाइसक्ने भन्ने हामीले टार्गेट लिएका छौँ।
तपाईँले भन्नुभयो सरकारबाट केही आएको थियो रकम र हामीहरूको भागवत लागेको जुन पैसा त्यो पनि अलिअलि बचेको छ, त्यसले गर्ने भन्नुभयो। भोलिको दिनमा तपाईँलाई के लाग्छ, हामीहरूले फेरि गाउँका जति पनि भक्तवृन्द हुनुहुन्छ उहाँहरूको ढोका ढोकामा हामीहरूले मन्दिरको लागि केही हामीहरूले सहयोग माग्दै जानुपर्छ कि पर्दैन जस्तो तपाईँलाई के लाग्दैछ?
अहिलेसम्म त हामीलाई होइन भगवान्को कृपा, हाम्रो जुन हामीले यहाँ पुराण लगाएका थियौँ त्यसको कृपा भनौँ होइन, र यहाँ एक नम्बर टुकुपत्थर बासिन्दाहरूको सहयोगले नै अहिलेसम्म चाहिँ अगाडि बढाएका छौँ। पुगेन भने हाम्रा एक नम्बर टुकुपत्थरका दाताहरू छन्, राइजहरू धेरै दाता हुनुहुन्छ, उहाँहरू दानी हुन्छ, उहाँलाई मुख खोलिराख्नु पर्दैन, स्वतःस्फूर्त रूपमा उहाँहरूले आएर दिनुहुन्छ र दिइ पनि राख्नु भएको छ। भव्य रूपमा हामीले शिव मन्दिर बनायौँ, त्यसपछि हामीले विष्णु मन्दिर बनायौँ, यो पनि बनेकै मन्दिर हो, तैपनि अब अलिकति यसलाई अझै राम्रो रूप बनाऊँ है, आरसिसी हालौँ है भनेर यो लागेको। एकजना अर्को दुईजना गर्दा गर्दै यसमा दाताहरू हामीले खोज्नु पर्दैन, तर स्वतः रूपमा आफै आउनुहुन्छ यहाँ भन्ने चाहिँ हामीलाई आशा छ।
धन्यवाद छ हाम्रो भवानी नेउपाने दाजुलाई। उहाँले भन्नुभयो कि हामीले जुन पुराण लगायौँ त्यसमा पनि हामीहरूले जम्मै गाउँवासीकै साथ सहयोग पायौँ, शिव मन्दिरको लागि हामीले त्यस्तै साथ सहयोग पायौँ र हामीहरूको यो गणेश मन्दिर है, हामीहरूको अग्रज देवता गणेशै हुनुहुन्छ, उहाँको लागि पनि हामी गाउँबाट जम्मै भक्तवृन्दबाट साथ सहयोग पाउँछौँ भन्ने उहाँले पूर्ण आशा राख्नुभएको छ। र हामीहरूको भनाइ छ गर्ने भन्दा गराउने है, तपाईँ हामीले सबैले साथ दिएका छौँ, तर उहाँले अग्रज भएर आज निक्लिनु भएको छ यो गणेश मन्दिर बनाउन भनेर। र तपाईँहरूले जम्मैले आशीर्वाद दिनुहोस् दाजुलाई कि उहाँको साथ र सहयोगले हामीहरूको यो मन्दिर छिटोभन्दा छिटो बनिसकोस् भनेर। राधे राधे, जय गणेश भगवान।
जय गणेश भगवान, जय गणेश भगवान।